ल
गाइस, मलाई त यो फिङ्गर चाहिँ खानु पाउँदा साह्रै खुसी लाग्छ ल। सो त्यही भएर यसरी म देखाउँदै खाएँ ल।
मुखमा आँटेन ल।
मुखमा पनि आउँदैन साथीहरू। कसरी हो खोर्सानी?
40 रुपियाँ पाउ।
हामी चाहिँ इन्ट्री भइसकेका छौँ, हेर्न सक्नुहुनेछ।
कति हल्ला गर्छ
भित्र चाहिँ यस्तो छ।
ल्याउनु कि ल्याउनु?
माइजू, यो कति रुपियाँ चटपटे?
50 रुपियाँको।
हेर्नु गाइस, हाम्रो गाईघाटमा एक तला आउँछ 50 रुपियाँको चटपटे। ल्याऊ ए, तिमीलाई कसरी बदम।
ए जाडो पनि नभएको यसलाई लुगा लगाएको हेर न।
हामीहरू सेक्सी सेक्सी गलो, त्यही भएर हुँदैन।
भिडियो गर्छ र नगरी।
त्यही भएर यसो गरेपछि छिटो हिँड्छ नि त। यता
यताबाट हाम्रो छेउबाट जानु
सो गाइस, फाइनली म चाहिँ गाईघाट आइसकेको छु, हेर्न सक्नुहुनेछ। यो रह्यो गाईघाट बजार। गुड मर्निङ साथीहरू, के छ हालखबर? फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ मेरो रहेको छ काठमाडौँ, ए भोजपुर टु काठमाडौँको यात्रा। सो म चाहिँ ब्याग स्याग भिरेर बदम बोकेर हिँड्दैछु।
अलिक ठेकै हिँड है यात्रा गर्दा।
मेरो जनताहरू पछि पछि आउँदैछन् होइन। ए अब मामा घरबाट बिदाई गरियो, अब माइती घर जाँदैछौँ, त्यहाँबाट पनि बिदाई गरेर आमालाई चाहिँ धरानमा छोडिदिएर हामी टाप ठोक्छौँ कि कसो, राइट होइन? यो सुर्दी
हरेर छ नि दबाई खुवाइहाल है।
सिटामोल खायो, सिटामोल खुवाइदियो होइन।
ऊ भयो कि जाँचेर खुवाउनु।
अनि म चाहिँ फाइनली मेरो घर आइसकेँ, माइती घर। This is my माइती घर होइन। हामी यहाँ छौँ। अब चाहिँ कस्तो रहन्छ हाम्रो यात्रा है त।
अहिलेको ज्वरो त त्यही हो, उल्टी आउँछ।
हेर्नु गाइस, यसले मलाई नदेखाएको, खोइ मलाई पापा है, तैँले मलाई खोइ पापा दिस्,
नदिने किन दिनु फुपूले पनि
दिनुहोस् मलाई। मेरो दाई, मेरो भाइ, सामान राखिदियो। यो रहेको छ हाम्रो सामान, कसरी हाल्ने होला। ल्याऊ ए, तिमीलाई कसरी बदम।
ए जाडो पनि नभएको यसलाई लुगा लगाएको हेर न।
हामीहरू सेक्सी सेक्सी गलो, त्यही भएर हुँदैन। हामीहरू गाइस सेक्सी सेक्सी गर्ल हो, अनि हामीलाई त जाडो साडो भन्ने फिल होइन, त्यही भएर।
यो
मा यो कुखुरा बाँचेर पुग्छ के हो? जा हो मुलाहरू हट,
बोरे होला खोप्लेको।
डलीले लग्नु बेलामा मारेर
कम त हुन्छ यात्रा यहाँ हो, 18-19 घन्टा हो नि। गाइस, मेरो चाहिँ तरकारी भात है,
फेरि किन हालेको?
यहाँ बढी हुन्छ त। चाहिँ गाउँले भात खाँदैछु अब, लोकल कुखुराको मासुसँग।
भात त देखाइछ।
मलाई देखाएको नि, दामी छ।
हेर मकैको घोगा छिराइदिनु बाबु, त्यही हुन्छ त्यसलाई। खाँदै खाँदै जान्छ कि बाटोमा।
ल ल
लागेन कुर्सुम चुम्बु गर्नु।
जान जान, बिडी त केमा खानुहुन्छ अब?
सामानहरू त्यहाँ दुईवटा सामान त्यहाँ झोलाहरू। अनि के गर्ने, कहाँ जाने?
पातै छैन, नजाने हामी त।
अनि बहिनी त जाने जस्तो कुरा गर्छ।
जाने तिमी?
अनि दुईजना जाने नि त गयो भने बिरामी गएर हेरिराखेर जाने नि।
जान्छस् कि जान्नस् भन्न?
अब भोलि बिहान जानु भने
हामी आफ्नै सल्लाह गर्छौँ, तपाईँहरू जानुमा दाइ ऊ भइसक्यो।
जानु जानु न नि ऊ त्यो गाईघाटतिर।
ल ल ल ल, बाई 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 बाई।
ल भाइ। अह त्यहाँ हेर्नु न फोटो खिचेर उस्तै छ फेरि त्यहाँ।
माया गरिदिएको मेरो भाउजूलाई।
भिडियो गर्छ र मलाई रिस उठ्छ।
त्यही भएर यसो गरेपछि छिटो हिँड्छ नि त। यता यतिको गरेन भने त फेरि भाउजू बाटै लाग्दैन।
रोडमा हिँडेको
आउनु आँट्यो गाडी अब रेडी भएर बसे हुन्छ।
ल
ऊ त्यहाँ दुईटा झोला तिनवटा झोला छ यहाँ।
ल ल, राम्रोसँग जानु, भरे फोन गर्छु।
म पाहाडे खोलाले बगाउँछ कि त।
क्या थाहा, बेर लाउँदैन, हातमा त बोकिरहनु भएको छ, घर पुगेर के। सो गाइस फाइनली हामी चाहिँ धरान आइपुगेका छौँ,
यहाँ झारहरू पनि उहाँ आएको।
किनकि बाटोमा एकदमै ऊ थियो, अफर थियो, थाक्यो पनि थियो, भिडियो बनाउन पाएन। सो हामी चाहिँ यहाँ टुकटुक चढेर जाँदैछौँ यतै। सो फाइनली टुकटुकबाट हामी चढिसक्यौँ।
जाँदैन
बस पाउँछ र?
यो पनि जान्छ त।
बस पाउँछ र? बस गाइज उयसमा नजाने भन्छ, के गर्छ गर्छ थाहै छैन मलाई, केमा जान्छ थाहै छैन। अब यस्तो हेर्नु यहाँ धरानको भिडभाड यस्तो छ।
दुईटा सिट लानु है।
सो गाइज यो चाहिँ रहेको छ गाईघाटको गाडी, हामी धरान।
दुईटा सिट छ। फालिदिएर यस्तै हुन्छ क्या।
च्यातेल आयो।
सन्तोला जानु पर्छ।
सो अब हामी गाईघाटमा गाडी चढ्नेछौँ। सो गाइज हामी चाहिँ गाडी चढिसक्यौँ, म र मम्मी छु, अनि मेरो दिदी चाहिँ उता हुनुहुन्छ। मैले चाहिँ चटपटे बाई पनि गरिसकेँ, कस्तो अब गाडीमा चढ्दाखेरि चटपटे खानु मन लाग्छ नि त, त्यही भएर चटपटे खाँदैछु। अनि मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ, गाडी हाम्रो हिँड्यो। अब हामी धरानबाट लाग्यो बाटो।
के सन्तोला
सो गाइस फाइनली म चाहिँ गाईघाट आइसकेको छु, हेर्न सक्नुहुनेछ। यो रह्यो गाईघाट बजार, यस्तो छ। अनि त्यो अलि माथि रोकिदियो हामीलाई चाहिँ, अनि त्यो अनि के भन्छ माथि रोकिदियो। अनि अर्को हालेको हेरौँ न, अटो लिन जाँदैछु, अटो नपाएर बोक्से जाने मात्र पाएँ कि यता हामी बस्ने ठाउँतिर चाहिँ पाएन जाने। सो म त अटो हेर्दैछु कहाँनिर पाउँछ है त। अटो चाहिँ यहाँ छ, तर रिजर्भ छ कि जस्तो छ हौ साथीहरू, जान्छ जाँदैन टेन्सन भइरहेछ। ल ल ल हिँडेर अब ल हेलो माथि लगाउनु रिजर्भ छ। कहाँ जान्छ यो जोगिदा? जोगिदा त होइन,
कहाँ जानु?
ऊ त कताको लागेको यो?
त्यो पनि उतै कहाँ जानु?
उतै हो जलजले।
जलजले जाने पनि यहीँ लाग्छ।
सो गाइस मैले चाहिँ फाइनली गाडी पाइसकेको छु, अटो 10 रुपियाँ गोटाले। अब सामान 25-30 रुपियाँ दिन्छु भनेको छु, मान्नु भएको छ उहाँ दाइ। जाँदैछु अब म दाइलाई
आमा कहाँ बस्ने?
आमालाई बिचमा राख।
यहाँ अनि किचन छ नि त।
ए त्यो केही खिचिँदैन हजुर त। लु आउनु मम्मी छेउमा, लु जाउँ दाइ।
खुट्टा पसार्छ फेरि।
ल
यहाँ टेक्न
किचन छ भनेर नि
खिचिँदैन हौ त्यो बट्टा त
प्लात्त निस्क्यो भने नि त नि
किचेर
निक्लिँदैन, बट्टा मुनि छ क्या। जाउँ दाइ। सो फाइनली गाइस म चाहिँ घरमा आएर पनि फ्रेस भएर पनि लुगा सुगा चेन्ज गरेर पनि हातखुट्टा मुख धोएर लुगा सुगा धोएर सुकाएर अब चाहिँ हामी कहाँ जानु लागेको, काली बजार जानु लागेको। मेरो दाइकी छोरी हो यो चाहिँ। अनि अब हामी चटपट खाएर आउने हो नि त। हेर त यसको नाकको सिगानमा छ्या झ्यामले मुख धोइदियो नाक।
कसले निकाल्थ्यो भन्थ्यो न।
जा म नाक धोएर आइज छिटो।
सो अनि म बजार जान्छु, चटपटे यहाँको कस्तो पाउँछ लोकल म तपाईँहरूलाई देखाउने छु त। हेर गाइस, यसको मैले लगाएको यो कस्तो लाग्यो यहाँ, खतरा छ। लु काली कुदी कुदी आ के खाने रे काली त?
म त
ढुङ्ग्री के झिल्ली के?
होइन,
यता हेरेर भन न के खाने त? त्यो मुखमा नहाल,
थाहा छैन मलाई।
बजारमा गएपछि थाहा हुन्छ होइन के खाने भनेर। ल ठिक छ। वा के हो यो भन्नु? What is this?
यो दादा हाम्रो स्कुल पढ्नुहुन्छ।
हो दादा, तिमी यसको स्कुल पढ्छौ? So guys, this is a local market. हेर्न सक्नुहुनेछ हाम्रो मिनी मार्केट जस्तै हो यो जलजले उदयपुर गाईघाटको। सो यसरी लाग्ने गरेको छ यहाँ मार्केट चाहिँ।
निर्जा दादा यताबाट हाम्रो छेउबाट जानु निर्जा
के खोर्सानी लिने भन्दै थियो, ऊ त खोर्सानी त पाक कसरी दिन्छ खोर्सानी? कसरी हो खोर्सानी?
40 रुपियाँ पाउ।
पिरो रहेनछ क्या हो?
पिरो चाख्नु लिएको त कति पिरो
पिरो छ, पिरो यो पिरो हुन्छ रे, त्यो लिउँ न त। ठ्याक्कै 40।
छ? ठ्याक्कै 40। यो चाख्नु त कति पिरो छ?
यो पिरो हुन्छ अरे त।
माल के भयो
ओइ काली why चकचक
दिनु
चकचक गर्छेस् तेरो म 10 रुपियाँको भाइ।
ती थाहा खै।
यो कपडा पसल हो।
हो नानी हो।
निम्की किन्देऊ न हौ यो
कति छ?
निम्की 10 रुपियाँ किन्देऊ। कति ग्लास हो यो?
10 रुपियाँ
अँ यो दिनु न एक ग्लास।
गिलास मात्रै
अँ देऊ न अहिले हुन्छ 10 रुपियाँ।
5 रुपियाँ ल्याउनु।
ए तर मसँग होला, ल पक्रि त, पक्रि त, त्यो राख।
10 चटपटी
खान्छ? आइज। Guys, this is my nimki.
इँटा नै लगाऊ त पहिले पिलरमा ठाउँमा।
कि अब म चाहिँ खाँदैछु है त, लोकल निम्की। लो मेरो माइजूको चटपट खानेमा आउनु साथीहरू,
के गरेको मान्छे मर्नु
हामी चटपट खाने नि माइजू। ए ठिक छ कति हो माइजू यो?
फोहोर छ क्या, नगर्नु न भाइ।
This is finger. डल्लै गाईघाटमा आएको छु म फिङ्गर खानुलाई। हाई गर, कस्तो छ? ठिक छ, मिठो छ? नि गाइज, मलाई त यो फिङ्गर चाहिँ खानु पाउँदा साह्रै खुसी लाग्छ ल। सो त्यही भएर यसरी म देखाउँदै खाएँ ल।
मुखमा आँटेन ल।
मुखमा पनि साथीहरू।
ल्याउनु कि ल्याउनु?
माइजू यो कति रुपियाँ चटपटे?
50 रुपियाँको।
हेर्नु गाइज, हाम्रो गाईघाटमा एक थाल आउँछ 50 रुपियाँको चटपटे।
अझै सामानहरू सिद्धियो क्या, साँझ परिसक्यो।
ल खाए ल गाइज। यहाँ चाहिँ अब हाम्रो तितै हामी गाईघाट आइसकेका छौँ है।
के रे?
दिदीलाई ढोगिस् भन्दै हुन्छ भाउजूले। कतिखेर तपाईँलाई चाहिँ किन चाहियो? ढोगिस् ढोगेनस्।
सिक्नु पर्यो नि।
सो साथीहरू, हामी चाहिँ नाइटको 7-8 बजिसकेको छ अनि हामीहरू चाहिँ कहाँ जाँदैछौँ?
ओ कनी मेला।
हामीहरू चाहिँ उदयपुर गाईघाटमा लागेको मेला जाँदैछौँ। यो मेला चाहिँ घर छेउमै छ। सो यहाँ हेर्नु, हाम्रो झम्काटोलीहरू गाउँका सबैजना ओर्लिएर मेला हेर्न जाँदैछौँ।
होइन, यो मेला चाहिँ धेरै टाढो छ, हामी त्यसै भन्दै त दाती।
यहाँ काली पनि जाँदैछ। हाई गर काली।
आइ मेरो बेस्ट फ्रेन्डहरू
प्लिज सब्सक्राइब।
सब्सक्राइब।
म कहाँ गएको रे?
गाईघाटको मेला हेर्न अब छिटो जा, ढिलो भयो भने त हामीलाई त कति हतार हुन्छ।
त बोल्ने कि नबोल्ने रे?
नबोल्ने।
नबोल्ने होइन?
अनि कति वर्ष भन्नुहुन्छ तपाईँहरूले?
कति वर्षको भन्दा त कति वर्षको भन्छस्?
2 वर्ष।
2 वर्ष भन्छस्?
2 वर्षको लागि लिन्छ कि लिँदैन?
त बोल्ने नबोल्ने, चुप लाएर बस्न त।
नबोल्ने। अनि मलाई सोध्यो भने
ओइ त 2 वर्षको भन है।
म 4 वर्षको। अनि मेरो ममले यति पैसा लिन्छ नि, यति पैसा लिन्छ।
ए 4 वर्षको हो? अँ सुनिहाल, जा कुदेर भन त, त्यसलाई कुदेर भन त। फाइनली हामी चाहिँ उदयपुर गाईघाटमा रहेको महोत्सव मेलामा आइसकेका छौँ। मेरो ब्याक साइडमा हेर्न सक्नुहुनेछ मान्छेहरू कति धेरै आउनुभएको छ हेर्नको लागि। सो म तपाईँहरूलाई अब देखाउँछु है त म कस्तो मेला महोत्सवमा आएको छु भन्दाखेरि। यो रहेको छ मेला महोत्सव, मान्छेहरूको भिड हेर्न सक्नुहुनेछ। हाम्रो टोलीहरू यता छन्, भर्खर भर्खर टिकट काट्दै रहेछ है, एकट्ठा भइरहेछ मान्छेहरू त्यति धेरै। ए कति दिनको हो त्यो त मलाई थाहा छैन। प्रथम त्रियुगा जलजले महोत्सव लेखिरहेको छ यहाँ, हेर्न सक्नुहुनेछ। देख्नुभयो नि, प्रथम महोत्सव त्रियुगा जलजले। सो स्पोन्सर कसले गरेछ भने चाहिँ आफै हेर्न सक्नुहुनेछ। ए
3 वर्ष भनेर नले।
धेरै। सो अब हामी इन्ट्री हुँदैछौँ है भित्रको लागि। हजुर ए बाहिर कता खिच्न फोटो? बाहिर अहिले आउँदैन। ल चल।
आएपछि खिच्ने कहिले? आएपछि कहिले?
मान्छेहरू छिर्नेको यस्तो देख्न सक्नुहुनेछ। म यसरी इन्ट्री गर्दैछु। जाऊ सरी भाउजू भनेर भनिरह। सो फाइनली हामी चाहिँ इन्ट्री भइसकेका छौँ, हेर्न सक्नुहुनेछ। भित्र चाहिँ यस्तो छ, के हो यो खाली खाली थाहै छैन मलाई। ए स्टल राखेको रहेछ बेच्नलाई। मेलै राखिरहेको रहेछ नि त। ओहो कस्तो राम्रो फ्लावर गाइस।
500मा तिनवटा लानुहोस्, 500मा तिनवटा लानुहोस्, आउनुहोस् आउनुहोस्, 500मा तिनवटा लानुहोस्।
कस्तो राम्रो स्टल चटपटे, यता आइसक्रिम। आइसक्रिम होइन रहेछ त, केक रहेछ यो, केक रहेछ स्टलको। बबल टी पनि रहेछ, कन्डक पनि रहेछ यसमा। यस्तो आइटमहरू छ यहाँ चाहिँ। के हो, फिङ्गर टाइपको रहेछ यो। पैसैले होइन हौ, के त किन्नुहुन्थ्यो।
अँ के 1 रुपियाँ पनि छैन अनि।
स्क्यान हुँदैन, के गर्नु, भाउजूलाई माग न। सो गाइस स्टल देखिहाल्नुभयो हजुरहरूले, यस्तै छ। कता गयो तिनीहरू? त्यसलाई उ त किनिदिनु पर्थ्यो क्या कालीलाई। उहाँ खानेकुराहरूको सबै मेला आइटमहरू राखेको रहेछ। अब म थोरै थोरै देखाउँछु है तपाईँहरूलाई, सबै त देखाउँदिनँ। बर्गर आइटमहरू त्यहाँ रहेछ है। ए मेलामा चाहिँ यो चाहिँ लोकल टाइपको बर्गर जस्तो क्या ततार्दाखेरि आएछ है। फुड स्टलहरूमा चाहिँ बर्गर छ, चाउमिन छ, समोसा छ, अथेन्टिक टाइप्स आइटमहरू छ यसमा।
उताबाट लिएर हिँड,
त्यसपछि आयो
उताबाट लिएर हिँड, यताबाट।
चस्मा स्टलहरू राखेको रहेछ मेलामा।
यसमा इन्स्टल भयो। चाहिँ बोल्टी सब गोलाहरू पनि रहेछ। खै मेरो साथीहरू कता गयो गयो थाहै छैन मलाई। राई किराँती भेषमा पनि आउनु भएको रहेछ त। सायद प्रोग्राम होला यहाँ। भाउजू तपाईँले कति पैसा ल्याएको थियो? हजुर आइज त्यहाँ स्क्यान चलाऊ भने म तँलाई खेलाउँछु, जाउँ। स्क्यान चलाऊ भने खेल्नु जाउँ न, हिँड्नु न, यिनीहरूलाई खेलाउँ क्या उता गर्दैन।
चल्दैन होला हौ, होस् हुँदैन।
आइज गलो उता जाउँ। यो खेल्न आएको छौँ है हामी चाहिँ। सो गाइस फाइनली मैले चाहिँ होइन नानीसँग यो रोडे पिङ पनि खेलेँ। यो के भन्छ यसलाई, यो पिङ पनि खेलेर झरिसकेँ। हल्का मुटु त ढुकढुक भयो, तर त्यस्तो खासै स्पिड त हल्लाएन।